हरेक दिन चाहिँ हामी यो रिकभरीको चाहिँ प्रिन्सिपल्स भन्छौँ हामी, सिद्धान्तहरू, त्यो सिद्धान्तलाई अँगालेर चाहिँ अगाडि हिँड्नुपर्छ। यो एडिक्सन रिकभरीको चाहिँ पर्सेन्टेज 40-50% मात्रै हो। भनेपछि मैले यहाँबाट 10 जनालाई उपचार गरेर पठाएँ भने 4 जना मात्रै ठिक हुन्छन्। रक्सी चाहिँ अब सोसियली एक्सेप्टेड भयो कि हाम्रो समाजले चाहिँ स्वीकार गर्ने पदार्थ भएको भएर चाहिँ अलिकति गाह्रै छ। तर गाह्रो भयो भनेर छोड्ने त कुरा आएन। उसको त्यो पहिला फिजिकल्ली ठिक पार्ने, त्यसपछि मेन्टल्ली ठिक पार्ने, त्यसपछि साइकोलोजिकल्ली ठिक पार्ने, तिनवटा प्रोसेस हुन्छ। परिवारले झन् थपिदिने पनि हुन्छ कि कहिलेकाहीँ प्रेसर, तैँले चाहिँ काम गर, तैँले बिहा गर, तैँले यस्तो गर्नु, त्यस्तो किसिमको प्रेसरहरूलाई चाहिँ डिल गर्न सक्दैन अनि फेरि युज गर्न जान्छ कि। चोइस छ कि भोलि छोडेर चाहिँ एउटा मानव भएर बाँच्ने कि होइन, नछोडिकन एउटा दुर्व्यसनी भएर बाँच्ने कि।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सामाजिक सहयोग र सद्भावको हाम्रो अभियान अन्तर्गत यति बेला हामी ललितपुर जिल्लाको लामाटारमा अवस्थित रिकभरी होममा आइपुगेका छौँ। रिकभरी होम यानि कि सुधार केन्द्र, यहाँ विशेष गरेर दुर्व्यसनीमा फँसेका व्यक्तिहरूलाई उपचार गर्ने गरिन्छ। आज यिनै यावत विषयहरूलाई समेटेर यस रिकभरी होमका सञ्चालक बिजय पाण्डेसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। विजयजी, PNP खबर.कममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर, जसरी तपाईँले रिकभरी होम मार्फत आफ्नो काम गरिरहनु भएको छ र तपाईँले रिकभरीको भीष्म पिता भनेर पनि चिन्ने गरिन्छ, यो वास्तवमा रिकभरी चाहिँ के हो दर्शकहरूलाई बताइदिनुहोस् न।
म रिकभरीको भीष्म पिता चाहिँ होइन, म चाहिँ आफै एउटा रिकभरिङ एडिक्ट हुँ होइन। अनि यो रिकभरी भनेको चाहिँ जस्तो अब हामीले चाहिँ नसा सेवन गरेर चाहिँ आफ्नो जुन जुन तरिकाले चाहिँ जीवन बाँच्नुपर्ने थियो त्यो तरिका चाहिँ हामीले अपनाउन सकेनौँ होइन। त्यसपछि चाहिँ अब त्यसको चाहिँ सर्टन यो कार्यक्रम हुन्छ, यो 12 पाइलाको चाहिँ सिद्धान्त भन्नेहरू, त्यो सिद्धान्त लागू गरेर चाहिँ अनि फेरि हामी चाहिँ सोसाइटीको मेन स्ट्रिममा चाहिँ फर्किने किसिमको कार्यक्रम हो, जसमा चाहिँ हामीले अब हाम्रो बाँच्ने शैली, हाम्रो चाहिँ जुन यो युजुअल कुराहरू हुन्छ नि, बोर्डमलाई डिल गर्ने होइन, यो स्ट्रेसहरू, तनावहरू, फ्रस्ट्रेसनहरू, त्यो कुराहरूलाई डिल गरेर अनि अगाडि चाहिँ अरू अरू व्यक्ति सरह, अरू समाजका अरू मान्छेहरू सरह चाहिँ समाजमै उभिएर चाहिँ एउटा चाहिँ के प्रोडक्टिभ सिटिजन बन्ने भनौँ न, प्रोडक्टिभ सिटिजन बन्ने प्रोसेस नै रिकभरी हो।
तपाईँ आफै पनि यही माध्यमबाट आउनुभयो, कतिको सहज छ यो रिकभरीको लागि?
म पनि पहिला चाहिँ को चाहिँ दुर्व्यसनी नै हो होइन। यो अब यस्तो किसिमको छ कि हजुरको तपाईँकोले चाहिँ अब यो दिएको त्यो गाइडलाइन्स अनुसार हिँड्नुभयो भने सहज छ, तर त्यो गाइडलाइन्समा चाहिँ हिँडिएन भने होइन, हिँड्न पर्ने तरिकाहरूमा चाहिँ त्यो चुकियो भने चाहिँ यो गाह्रो हुन्छ कि। किनभने यो दुर्व्यसन एडिक्सन भन्ने कुरो नै तपाईँले चाहिँ त्यसको डेफिनेसन हेर्नु पऱ्यो भयो भने यसको चाहिँ क्रोनिक रिल्याप्सिङ डिजिज भन्छ। भन्नुको अर्थ चाहिँ यो नसा सेवन गर्ने मान्छे चाहिँ बारम्बार पुनः नसामा फस्न जान्छ। हामीले समाजमा पनि देखिरहेको छौँ नि त, रक्सी छोड्यो फेरि खायो, फेरि छोड्यो फेरि खायो भन्छ। त्यो हुनाले अब अलिकति कठिन चाहिँ कठिन छ, तर चाहिँ यसको चाहिँ हाम्रो चाहिँ सर्टन कस्तो हुन्छ भने एउटा फेलोसिप भन्ने हुन्छ, ग्रुपहरू हुन्छ, रेगुलर मिटिङहरू हुन्छ, अनि हाम्रो पुस्तक पत्रिकाहरू छन्। संसारभरि चाहिँ लाखौँ मान्छेहरू चाहिँ यही माध्यमबाट चाहिँ दुर्व्यसन मुक्त भएर बसेका छन् कि। त्यति खाएर हिँड्नुभन्दा नखाएर हिँड्न सजिलो छ कि मलाई सोध्नुहुन्छ भने चाहिँ।
हजुर, समाजमा परिवारमा हामीले हेर्ने हो भने पनि जति पनि दुर्व्यसनीमा फस्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति छुट्टै हेला तिरस्कारको दृष्टिकोणले हेर्ने गरिन्छ। कसरी लिनुभएको छ तपाईँले यसलाई?
त्यही त अघि मैले हजुरलाई भने नि त, हाम्रो चाहिँ त्यो कुन जुन कोपिङ स्ट्राटेजी भन्छ कि त्यसलाई चाहिँ हामीले कसरी सामना गर्ने भनेर चाहिँ सबभन्दा पहिला त अब हामी चाहिँ उपचारमा आइसकेपछि हामीले बुझ्नु पऱ्यो कि मेरो समस्या चाहिँ के हो भनेर। जसरी चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार यसलाई चाहिँ हामी एउटा रोगको रूपमा लिन्छौँ होइन, रोगको रूपमा लिन्छौँ र अनि रोगको रूपमा भइसकेपछि अब हामीले चाहिँ नसा जुन हामीलाई चाहिँ मति भ्रम गर्ने भन्छ नि, त्यस्तो कुनै किसिमको सब्सटेन्स चाहिँ खानु भएन होइन, कुनै पनि नसा चाहिँ लिनु भएन। र चाहिँ अनि त्यसलाई चाहिँ त्यो कोपिङ स्ट्राटेजी अन्तर्गत चाहिँ कसरी कुन बेलामा कुन परिस्थिति हुन्छ त्यसलाई कसरी सामना गर्ने भन्ने त्यो कुरा चाहिँ हामी एकअर्कालाई चाहिँ भेटेर होइन सेयरिङहरूको मार्फत पनि हुन्छ। अनि हाम्रो यसमा चाहिँ थुप्रै लिट्रेचरहरू पनि छन्, वेबसाइटहरू पनि छन्। त्यसकारण चाहिँ एकअर्कासँग एउटा चाहिँ जुन हामीले फेलोसिप बनाउँछौँ कि एउटा ग्रुप क्रिएट गर्छौँ। अनि हाम्रो नेपालभरि पनि छ धेरै ठाउँमा चाहिँ होइन, नेपालको चाहिँ हरेक यो मेन सिटीहरूमा जब के चाहिँ पोखरा, धरान अनि चितवन जताततै यसको चाहिँ फेलोसिपको त्यो ग्रुपहरू छ। त्यो ग्रुपसँग भेट्ने, कुरा गर्ने अनि फेरि आफ्नो लाइफस्टाइलमा फर्किने हो त्यो किसिमको एउटा प्रोसेस के हरेक दिन चाहिँ हामी यो रिकभरीको चाहिँ प्रिन्सिपल्स भन्छौँ हामी, सिद्धान्तहरू, त्यो सिद्धान्तलाई अँगालेर चाहिँ अगाडि हिँड्नुपर्छ।
अहिले खास गरी यो रिकभरी होममा चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ जो उपचार गरिरहनु भएको छ?
अहिले हामी कहाँ चाहिँ यो जुन यो रात्रि यहीँ रेसिडेन्सियल भएर बस्ने चाहिँ 22-23 जना हुनुहुन्छ, अनि यो दिवा सेवामा आउने अर्को 8-10 जना हुनुहुन्छ, भनेपछि 30 जनाको हाराहारीमा चाहिँ उपचार भइरहनु भएको छ।
कतिको सहज छ अनि उहाँहरूको उपचार पश्चात के कस्तो वातावरण पाउनुभएको छ? कुनै पेसामा आबद्ध भएको अथवा त्यस्तो केही उपचार पश्चातको कुरा गर्दा?
यो चाहिँ अलि निराशाजनकै उत्तर दिन्छु कि, किनभने तपाईँले वर्ल्ड वाइड डेटा हेर्नुभयो भने पनि होइन, यो एडिक्सन रिकभरीको चाहिँ पर्सेन्टेज 40-50% मात्रै हो। भनेपछि मैले यहाँबाट 10 जनालाई उपचार गरेर पठाएँ भने 4 जना मात्रै ठिक हुन्छन्। किनभने यो अब कति विशेष गरी अहिले चाहिँ हामी कहाँ रक्सीको समस्या छ नि त। रक्सी चाहिँ अब सोसियल्ली एक्सेप्टेड भयो कि हाम्रो समाजले चाहिँ स्वीकार गर्ने पदार्थ भएको भएर चाहिँ अलिकति गाह्रै छ। तर गाह्रो भयो भनेर छोड्ने त कुरा आएन, कसैले न कसैले त प्रयास गर्नै पऱ्यो नि होइन र। किनभने छोड्ने मान्छे पनि हुन्छन् कि 10 जनामा 4 जनाले मात्रै छोड्यो भने 4 जना पनि त मान्छे हुन् नि होइन। 6 जनाले छोडेनन्, हाम्रो ऊ आएन भनेर छोड्ने कुरा आएन कि अलिकति गाह्रो छ। अनि समाजले पनि र परिवारले पनि अलिकति सपोर्टिभ रोल खेलिदियो भने धेरै सहज हुन्छ यो।
हजुर, जसरी यो रिकभरी पश्चात चाहिँ यहाँबाट उपचार पश्चात गइसकेपछि घर परिवारबाट पनि त्यत्तिकै समन्वयकारी भूमिका खेल्नु चाहिँ आवश्यक हुन्छ।
एकदमै होइन, हामीसँग भन्दा पनि चाहिँ अघि मैले भने नि हजुरलाई, हाम्रो चाहिँ मिटिङहरू हुन्छ, स्कुलमा हुन्छ, जस्तो हाम्रो यहाँ पाटन हस्पिटलमा मिटिङ हुन्छ अल्कोहोलिक एनोनिमसको होइन, अनि विभिन्न स्कुलहरूमा हुन्छ। अनि त्यो स्कुल त्यो मिटिङहरूमा उहाँले अटेन्ड गरिदिनु भयो र अनि परिवारले पनि अलिकति बुझ्ने प्रयास गरिदिनु भयो भने के हो त दुर्व्यसन भनेर। विदेशमा चाहिँ के चलन हुन्छ भने तपाईँको परिवारको कोही मान्छे ट्रिटमेन्टमा आयो भने त्यो परिवारको मान्छे चाहिँ काउन्सिलिङको लागि जानुपर्ने हुन्छ। त्यो सुविधा चाहिँ हाम्रो देशमा उपलब्ध नभएर चाहिँ त्यो हामी बिरामी आफैले गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ। तर चाहिँ अब धेरै सोसाइटीका र फ्यामिलीका मान्छे पनि सपोर्टिभ जान्ने बुझ्ने मान्छे पनि हुन्छन् नि, हो त्यस्तो भयो भने अझ सहज हुन्छ।
अहिलेको परिप्रेक्ष्यमा हेर्दा यहाँ चाहिँ कस्तो पाउनुभएको छ तपाईँले पारिवारिक स्थिति?
अहिलेको परिप्रेक्ष्यमा रक्सी खानेहरूलाई चाहिँ अलिक समस्या छ। हेर्नुहोस्, रक्सीको समस्यालाई चाहिँ हामीले त्यति राम्रोसँग चाहिँ गर्न सकिरहेको छैनौँ र जहाँ कि लागु पदार्थको समूहहरूलाई चाहिँ अलिकति छ। तर फ्यामिलीको रोल चाहिँ कस्तो छ भने तपाईँको अब यहाँ आउन चाहनुहुन्न कि उहाँहरू, अघि तपाईँले भन्नुभयो नि त डिस्क्रिमिनेसन, तिरस्कारका कुराहरू होइन, अनि यहाँ राखिदियो, हामीलाई पैसा तिर्दियो अथवा पैसा नतिर्यो अनि उपचार चाहिँ भइहाल्छ भन्ने सोच्नुहुन्छ कि यो त साइकोलोजिकल कुरा हो, भावनाको रोग हो नि त यो। त्यस कारण चाहिँ उसले परिवार, म त भन्छु उपचार त यहाँबाट गइसकेपछि सुरु हुन्छ कि यहाँभित्र त उपचारै हुँदैन कि। हामीले त यहाँ त उसलाई उसको त्यो पहिला फिजिकल्ली ठिक पार्ने, त्यसपछि मेन्टल्ली ठिक पार्ने, त्यसपछि साइकोलोजिकल्ली ठिक पार्ने, तिनवटा प्रोसेस हुन्छ। अनि घर गइसकेपछि चाहिँ डे टु डे लाइफमा चाहिँ जुन त्यो आउने तनावहरू यिनीहरूलाई चाहिँ डिल गर्न सक्छ कि सक्दैन त्यो कुरा हुन्छ। त्यसमा चाहिँ परिवारले झन् थपिदिने पनि हुन्छ कि कहिलेकाहीँ प्रेसर, तैँले चाहिँ काम गर, तैँले बिहा गर, तैँले यस्तो गर्नु, त्यो त्यस्तो किसिमको प्रेसरहरूलाई चाहिँ डिल गर्न सक्दैन अनि फेरि युज गर्न जान्छ कि। त्यसकारण चाहिँ अलिकति गाह्रो नै छ कि एउटा उपचारकर्ताको हिसाबले हेर्दा र एउटा बिरामीको चाहिँ हिसाबबाट गर्दाखेरि पनि यो चाहिँ अलिकति गाह्रै कुरा छ, किनभने हाम्रो फ्यामिली चाहिँ रेडी छैन कि यसको लागि तयार भइसकेको छैन।
हजुर, जसरी यो रिकभरी होमको कुरा गर्दा यहाँ बिरामीहरूलाई चाहिँ कसरी राखिन्छ, उहाँहरूसँग कसरी शुल्कहरू लिने, के कस्तो व्यवस्था छ?
ए होइन, हामी कहाँ चाहिँ कसरी राखिन्छ, म सुरु कति धेरै जसो हामी कहाँ चाहिँ हेर्नुहोस्, हामीले सेक्युरिटीको केही मेजरहरू पनि राखेका छैनौँ, पुलिस पनि राखेका छैनौँ होइन। यहाँ चाहिँ 70-80% चाहिँ आफ्नै भोलिन्टियरली आउनुहुन्छ उहाँहरू होइन, आफै चाहिँ मलाई उपचार चाहियो भनेर आउने हुन्छ। त्यसपछि अलिकति 10-15% चाहिँ हामीले जबरजस्ती पनि ल्याउँछौँ, किनभने खाइरहेको मान्छेले छोड्न चाहँदैन कि। त्यही भएर यहाँ लिएर आएर हामीले त्यो डिटक्स भन्छ, केमिकल निकाल्ने प्रोसेस, त्यति अलिकति सुरक्षा दिन्छौँ। त्यसपछि उहाँ आफ्नै इच्छाले बसिरहनु भएको छ, ढोका खोलै छ हेर्नुहोस्, हाम्रो देखिहाल्नुभयो होइन, हाम्रो ओपन डोर पोलिसी हो। त्यसकारण त्यो र अब अर्को हामीले चाहिँ शुल्क चाहिँ लिन्छौँ हेर्नुहोस्, शुल्क नलिने होइन, होइन अब दिन सक्नेले 15,000 नभए होइन 20,000 पनि माग्छौँ कहिलेकाहीँ, अनि कहिलेलाई हामीले शुल्कै नलिकन पनि राखिरहेको हुन्छौँ।
भन्न सक्ने जस्तो गरिब असहायहरूको लागि चाहिँ कस्तो व्यवस्था छ?
होइन, हामीसँग चाहिँ अहिले पनि तपाईँले चाहिँ होइन, म मान्छे तोक्दिनँ, नाम भन्दिनँ, तर हामीसँग अहिले पनि 3 जना 4 जना हुनुहुन्छ कि जसले चाहिँ शुल्क र एकदम न्यून शुल्कमा पनि गरिरहेका छौँ र दिन सक्नेसँग लिन्छौँ पनि हामी। त्यो ब्यालेन्स हुन्छ कि त्यसले तपाईँले 20,000 तिर्न सक्नुभयो भने अर्को चाहिँ 2,000 मात्रै तिर्न सक्नेकोमा त्यसमा तानेर चाहिँ मिलाउँछौँ कि हामीले, किनभने यो सोसल वर्क हो। अनि हामी चाहिँ विगत 17 वर्षदेखि यही काम गरिरहेका छौँ। नन प्रफिट अर्गनाइजेसन हो नि त, मुनाफा रहित अर्गनाइजेसन, हामीलाई प्रफिट लिनु छैन, तर हामी सर्भाइभ पनि हुनु पऱ्यो नि त एट the same time, हो त्यो सर्भाइभलको लागि।
जसरी अहिले खास गरी भन्नुपर्दाखेरि विशेष गरी चाहिँ युवाहरू नै बढी दुर्व्यसनीमा फस्ने गरेको पाइन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जति पनि हामीलाई हेरेर बस्नु भएको छ दर्शकहरू, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? तपाईँले विगत लामो समयदेखि यो दुर्व्यसनीको क्षेत्रमा प्रेरणा हौसला दिने जुन किसिमको काम गर्दै आउनुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, विशेष गरी दुर्व्यसनीमा फँसेका युवाहरूलाई?
दुर्व्यसनीमा फसेका कि नफसेकाहरूलाई?
फँसेकाहरूलाई।
फसेकाहरूलाई चाहिँ के भन्नु, उपचार सम्भव छ। हेर्नुहोस्, यी हामी पनि छोडेर बसेका हो। हामी कहाँ छ, हामीहरू सबै माथिदेखि तलसम्म स्टाफहरू सबैजना चाहिँ रिकभरिङ एडिक्टहरू हुन्। संसारमा हामी मात्रै होइन, हामीभन्दा अगाडिका धेरैजनाले छोडेर बसेका छन्, धेरै ठुल्ठुलो ठाउँमा पनि पुगेका छन् र नछोड्नेहरू पनि छ कि। त्यस कारण तपाईँहरूलाई चोइस छ कि भोलि छोडेर चाहिँ एउटा मानव भएर बाँच्ने कि होइन, नछोडिकन एउटा दुर्व्यसनी भएर बाँच्ने कि, एउटा चाहिँ प्यारासाइटको लाइफ भन्छु कि म चाहिँ, अर्काको रगत चुसेर चाहिँ लामखुट्टे झिँगाहरू बाँच्छ नि, त्यस्तो किसिमको जिन्दगी जिउने कि अथवा होइन म चाहिँ एउटा मानव हुँ, मैले गल्ती गरेको थिएँ, अब म चाहिँ ठिक हुन्छु भनेर चाहिँ बाँच्ने हो कि। त्यो चोइस छ र ट्रिटमेन्ट उपलब्ध छ कि जहाँ पनि पाइन्छ खोज्यो भने होइन। जसरी चाहिँ हामीले नबिग्रिनको लागि अनेक उपाय गऱ्यौँ, सप्रिनको लागि पनि कोसिस गर्नुहोस्, उपचार प्रशस्त पाइन्छ।
हामी अन्त्य अन्त्यतिर छौँ। जसरी घर परिवारबाट कुनै अवस्थामा दुर्व्यसनीको लागि समर्थन पनि गरेको, उहाँहरूको लागि उपचारको लागि प्रयास पनि गरेको पाइन्छ, तर कतिपय अवस्थामा हेलार तिरस्कार पनि गरेको पाइन्छ। उहाँ त्यो घर परिवार समाजलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
के त अब यो दुर्व्यसन भनेको चाहिँ खास एकजनाको समस्या अथवा चाहिँ यो स्वास्थ्यको समस्या होइन कि यो सामाजिक समस्या हो कि। अनि यसलाई चाहिँ एउटा समाजको चाहिँ प्रब्लमको रूपमा लिएर चाहिँ हेऱ्यो भने प्रब्लम सल्भ हुन्छ। अनि यसलाई लुकाएर होइन झन् भित्र चाहिँ यसलाई चाहिँ थिचोमिचो गरेर चाहिँ राख्यो भने झन् यो बढ्छ कि होइन। त्यसकारण चाहिँ यसलाई एक्सपोज गरौँ, अगाडि आउनुहोस् होइन, उपचार सम्भव छ होइन, कहीँ पैसा तिरेर पाइन्छ, कहीँ पाइन्छ, अनि विभिन्न किसिमका उपचारहरू छन् कि कसैलाई कुन उपचारले काम गर्छ, कसैलाई कुन उपचारले काम गर्छ। त्यसकारण सबभन्दा अब आफ्नो परिवारले खाने भइसक्यो भने त उसलाई मार्न त सकिँदैन हेर्नुहोस् होइन। अनि त्यो दुर्व्यसनसँगै आफू रोगी हुनु परेन कि, उपाय खोज्नुहोस्, भेटिन्छ, हामी मद्दत गर्न तयार छौँ।
समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँहरूलाई आज हामीले गरेको यो कुराकानी कस्तो लाग्यो? तपाईँहरूको कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै आगामी दिनमा पनि हामी विभिन्न यस्तै खोजमूलक प्रस्तुतिहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म PNP media भने हेर्दै गर्नुहोला।